यस्तो कुतर्क गरेर
गर्नु नै खुरुखुरु जस्तो चाहिँ राजावादीहरूको चुनौती चाहिँ फिल गरे हो भने त्यसको मोर्चाबाट चाहिँ प्रतिपक्षहरू मोर्चाबाट त्यसको पनि सामना गर्नुहोस्।
होइन, सरकार गतिशील नहुँदाखेरि चाहिँ टाउको उठायो भन्ने छ क्या, सरकार अलिक गतिशील भएन रे।
प्रतिपक्ष पनि ए सरकार गतिशील नभएर टाउको उठाएको कि यो चाहिँ यो 7 महिनाभित्रै यति बलियो भएको थियो यिनीहरू छौँ हामी।
के राजनीतिमा केही न केही पाकिरहेछ मन्त्रीज्यू नेपालको राजनीतिमा?
अनि पाक्या होला नि त, यस्तो चाहिँ राजावादीहरू पाकिरहेछ, यता चाहिँ अरू पाकिरहेछ।
हजुर। होइन, तपाईँहरूको प्रतिक्रिया, प्रधानमन्त्रीको प्रतिक्रियाहरू हेर्दा राजनीतिमा केही न केही पाकेको छ कि जस्तो हामीले फिल गरिरहेछौँ, त्यस्तो के छ भन्ने
सार रूपमा चाहिँ त्यस्तो महत्त्वपूर्ण केही पनि होइन, तर केही न केही त चलिरहन्छ पोलिटिक्समा।
भित्रभित्र चल्छ नि नेपालमा,
बाफ्रे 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 बाफ्रे, कहाँको मार्ने, कहाँको मार्ने नि हजुर कुरा गर्नुहुन्छ।
यो फड्को नै मार्न सक्दैन थियो देशले।
त्यहाँसम्मको विकृति छ।
तपाईँहरूले पनि भोलिको दिनमा भातृ सङ्गठन बनाउँदा अवस्था यस्तै त हुने होला।
बनाउँदै नबनाउने, बनाउँदै नबनाउने,
तपाईँको यो ऱ्याट भन्ने छ, आरएटी ऱ्याट, यो चाहिँ के हो खास?
त्यो भातृ सङ्गठन होइन।
भएको त केही छैन। शिक्षा मन्त्रीले गृहमन्त्रीलाई देखाउँछ, गृहमन्त्री एकदम मृदुभाषी हिसाबले कानुनी भाषा बोलेर पन्छिनुहुन्छ। समस्या त्यहाँ छ।
राजा ज्ञानेन्द्र त यो भन्छ नि, यो स्वाभाविक रूपले राजा बनेका होइनन् नि त। राजाको
के अरे भाइ मारा नै हुन् उहाँ, जसरी चाहिँ प्रचण्डले अभिव्यक्ति दिनुभयो।
त्यस्तो भन्दैन, म त्यस्तो भन्दैन। यो आफूले नदेखेको थाहा नपाएको कुरा शङ्काका भरमा कसैमाथि आरोप लगाउने नलगाउने कुरा मबाट चाहिँ
अस्वाभाविक भएको तथ्य हो।
प्रचण्डजीले फिर्ता लिनुपर्छ त्यो शब्द।
त्यो उहाँलाई नै सोध्नु, मलाई नसोध्ने कुरा।
तपाईँ रक्षा मन्त्री भनेको अब जिम्मेवार मन्त्रालय हो।
हामी रक्षा गरिरहेछौँ देशलाई।
राजावादीहरूले के भनेका छन् भने नेपाली सेनासँग पनि रिलेटेड मन्त्रालय हो नि त रक्षा मन्त्रालय भनेको त। राजावादीहरूले के भनिरहेका छन् भने अब यो यथास्थितिमा यो व्यवस्था टिक्न सक्दैन, राजा पुनः फर्किने सम्भावना प्रबल बनेर गएको छ, हामी फर्काउँछौँ, फर्काउँछौँ, सेनाले पनि हामीलाई साथ दिन्छ भनेर भनिरहेका छन्।
होइन, उनीहरूले त यो व्यवस्था होइन, हिजो संविधान नै जारी हुँदैन भनेको थियो नि।
विपक्षीले अहिले अब राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्यो, प्रतिगामीहरूले टाउको उठाए, गणतन्त्रवादीहरू एक ठाउँमा आउनु पर्यो भन्ने विपक्षीले भनिरहेछ, त्यो सम्भावना छ?
त्यो पनि पाउँछ, त्यो पनि भन्न पाउँछ, त्यो भन्न पाउँछ, सम्भावना छैन।
अब यो भूराजनीतिक परिवेश, छिमेकी राष्ट्रहरू पनि यो सरकारसँग सन्तुष्ट हुनुभएको, जनता पनि अलिकता चाहिँ जनतालाई आश्वस्त बनाउन नसकेको, केही भइरहेको छ देशमा भन्ने बनाउन नसकेको, त्यो कारणले गर्दा दुवै थरीले विपक्षीले पनि भनेका छन् यो सरकारले 2082 को नयाँ वर्ष देख्दैन।
होइन, पहिलो यस्तो हो नेपाल
राजावादीहरूले पनि भनिरहेका छन् कि यो के हो यसको ठ्याक्कै फ्याक्कै
होइन, त्यो त र त मैले अघि नै यसको जवाफ दिइसकेँ। भन्ने त भन्दै गर्छन् नि, त्यो भन्छन् नि, भन्छ नि हिजो
नयाँ वर्ष नदेख्ने सरकार हो भनेर भने।
होइन, मन्त्रीजीहरू कार्य मूल्याङ्कनमा पनि त अङ्क त राम्रो आएको छैन।
यो सरकारको मैले भने त
समस्या छैन।
ज्ञानेन्द्र चाहिँ महेन्द्र पथमा गएको कारणले गर्दा भन्ने कुरा नोटेड गर्नुभएको थियो।
हो, प्रधानमन्त्री कुर्सीमा आएर बस्नुभयो, त्यही हो। बीपी कोइराला प्रधानमन्त्रीलाई हटाएर राजा महेन्द्र कुर्सीमा बसे, अनि राजा ज्ञानेन्द्र प्रधानमन्त्री कुर्सीमा बसे, त्यही हो महेन्द्र पथ
अब अहिले पनि ठ्याक्कै उहाँको मनसाय त अहिले पनि त्यही देखिन्छ नि, जस्तो नवराज सुवेदीलाई चाहिँ उहाँले चाहिँ मोर्चाको कमान्डर
फेरि नेतृत्व गर्ने
राजेन्द्र
बनाउनु भएको छ।
त्यसो तपाईँलाई मलाई
लिङ्गदेनलाई बाइपास गर्नु उहाँले
नवराज सुवेदी आउनु भएको छ अहिले नेतृत्व गर्न।
अब अन्तिममा सबैको एकमुष्ट दुई वाक्य उत्तर ल, सबै तपाईँको मनमा जे जे छ।
कृपया
यो नचाहिँदो कुरा धेरै प्रश्न भयो तपाईँहरूको है, म जान्छु अहिले
हजुर,
अहिले चर्चै त्यही छ।
अहिले म अलिकति अन्तिममा एउटा सेयर गर्दिनँ नि, रिमाइन्ड मान्छे एउटा सानो सेयर गर्दिनँ।
धेरै चर्चा न, यसलाई धेरै चर्चा विषय नबनाउनुहोस् तपाईँहरू।
चाहिँ एउटा जानुभएको दर्शी होइन, प्रत्यक्ष जानुभएको व्यक्ति हो।
दर्शी
65 साल जेठ 15 गते यहाँनिर जब गणतन्त्र घोषणा भयो
वार्तै गरेको
गृहमन्त्री तत्काल
त्यसपछि ज्ञानेन्द्र शाहसँग चाहिँ कुरा गर्न तपाईँ पनि जानुभएको व्यक्ति हो।
55 मिनट,
न्युजमा धेरै आए, अहिले त्यस्तै खालको परिस्थिति आइरहेको छ। धेरै किसिमले राजा पक्षधरहरूले विभिन्न खालका कुरा गरेका छन्। के भएको थियो? कतिपयले निलम्बन भएको, राज संस्था गएकै छैन भनेर पनि राज संस्था पक्षधरले भनिरहेछन्। त्यो कुरा चाहिँ आज तपाईँसँग संजोगले भेट पनि भयो, त्यो चाहिँ प्रश्न पार्दिनँ।
यस्ता कुरा नपत्याउनु तपाईँहरूले भइहाल्यो नि, जयमा यस्तो कुरा पत्याउने तपाईँहरू जस्तो प्रेसको मान्छेले
त्यही त के भएको थियो अहिले भन्न मिल्दैन।
त्यो 55 मिनटको विस्तृत जानकारी दिनु पर्यो।
के पछि
कहिले दिनुहुन्छ?
इतिहासको गर्भमै रोक्ने भयो होइन यो त्यसो भए।
आउनु होला नि।
दृष्टिले मधेस प्रदेशलाई हेर्ने प्रधानमन्त्रीजी हुनुहुन्छ, त्यही लहलहमा हाम्रो गृहमन्त्रीज्यू पनि पर्नुभयो। म सबैजनालाई भन्न चाहन्छु, समितिमा बसेर कुरा गर्दाखेरि यो विद्यार्थीहरूको सुरक्षाको कुरा गर्यो शिक्षा मन्त्रीले, हामी गृहमन्त्री त्रिवीका पदाधिकारीहरू बसेर कुरा गरेको सब ठिक भइसक्यो, सबै टेक केयर भइसक्यो भनेर भन्नुहुन्छ। त्यही बेला मुख्यमन्त्री के भन्छ प्रदेशका मुख्यमन्त्रीज्यूले पनि यो हामी अलग छौँ भनेर गर्नुहुन्छ। त्यही बेला सामाजिक सञ्जालमा विद्यार्थीहरूले यस्तो रामधुलाई पाएको भिडियोहरू आउँछ। मैले त यो यस्तो यो के भन्छ केयरको टेक केयर गर्ने भन्ने भावना चाहिँ नि मैले यो सदनमा देखेन, मैले यो राज्यमा देखेन, मैले यो मन्त्रीहरूमा देखेन। यो प्रति शिक्षा क्षेत्र चाहिँ नि कुनै दलको भातृ सङ्गठनको क्रियास्थल हुनुहुन्न भनेर हामी सबैले आवाज पनि उठाउनुपर्छ। यस्तो तरिकाले हेर्नुहोस्, म 40 वर्षको उमेर भएँ, मेरो साथीहरू मेरो उमेरमा विदेश पलायन हुँदैछ आफ्नो बच्चाहरूको भविष्यको लागि। यस्तो तालले यो रोजगारी यो त्यो केही यो सबै गफै मात्र हो। पढ्ने ठाउँमा पढ्न दिनुपर्छ। यो टियुको स्कुल अफ म्यानेजमेन्ट अनि अर्को मलाई मेसेज आएको, फोन आएको, यो mathematical science, school of mathematical साइन्सले हामीले सोबियुमा निर्वाचनमा भाग लिँदैनौँ, हामीलाई किन जबरजस्ती गराएको भनेर शुद्ध मलाई मेसेज आयो। यस्तो तरिकाले पनि पार्टीहरूलाई ल तिमीहरूको यो के को पपुलर छ भने यस्तो यस्तो कुतर्क गरेर हाम्रो शिक्षा क्षेत्र ध्वस्त गर्न पाइन्छ? यो पाइँदैन। अहिले मैले खबरदार भने सबैजनालाई धन्यवाद। हिजो शिक्षा समितिमै राखेको, शिक्षा समितिमा राख्दाखेरि उहाँले सबै कुरा टेक केयर भइसक्यो भनेर भन्नुभएको थियो, भएको त केही छैन। शिक्षा मन्त्रीले गृहमन्त्रीलाई देखाउँछ, गृहमन्त्री एकदम मृदुभाषी हिसाबले कानुनी भाषा बोलेर पन्छिनुहुन्छ। समस्या त्यहाँ छ। टेक केयर विद्यार्थीहरूको समस्या कसैले बुझिँदैन के यो सदनमा। हस्।
बाफ्रे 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 बाफ्रे, कहाँको मार्ने, कहाँको मार्ने नि हजुर।
यो फड्को नै मार्न सक्दैन थियो देशले।
टायर बाल्न आज 1 रुपियाँको 1 रुपियाँ तेलको मूल्य बढ्दाखेरि उचालेर बानेश्वर र अस्कलतिर टायर बालेर टियर ग्यास पड्काउन बाध्य बनाउने प्रहरीलाई ढुङ्गा हान्ने 1 रुपियाँ बढ्दाखेरि आज यत्रा यत्रा देशको 47 यताका यत्रा खरबौँका काण्डहरू मचाउनेहरूलाई चुप लाएर बहने विद्यार्थी सङ्गठन 1 रुपियाँको तेल बढ्दाखेरि होइन, यहाँ जात्रा मचिने पहिला पहिला थाहा होला तपाईँहरूलाई त अलिक थाहा छैन क्या, जात्रा मचिन्थ्यो त।
तर देशलाई निरङ्कुश शासनबाट चाहिँ मुक्त गराएर आज चाहिँ गणतन्त्र जनताको शासन ल्याइदिए त्यही विद्यार्थी सङ्गठनको बलमा होइन र?
आज के को कुन निरङ्कुश, कुन निरङ्कुश, त्यो बेलाको भन्दा निरङ्कुश अहिले छ, त्यो बेलाको भन्दा निरङ्कुश शैली आउँछ। बोल्दाखेरि च्याप समातेर त्यो राम्रो थियोको कुरा नगरौँ, उस्तै उस्तै हो।
ए योभन्दा राजा शासन राम्रो थियो,
त्यो बेलाको समातेर लिएर गएर च्याप बोल्या न्युमा लगेर हालिहालेका छन्, एउटा स्ट्याटस लेख्दाखेरि समातेर जाकिहालेका छन्, पत्रकारले प्रश्न सोध्यो भनेर पास खोजिहालेका छन्। के भन्नुभएको निरङ्कुशको त परिभाषा बोल्न उस्तै हो, उस्तै हो, उस्तै हो, झन् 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 राज्यै राजा होइन।
केही फरक छैन। त्यसो भए अबको विकल्प फेरि राज संस्था नै हो त?
त्यतापट्टि नलैजानुहोस्, हाम्रो पार्टीको त्यो नीति छैन, हामी गणतन्त्रवादी दल हो।
जस्तो यदि विद्यार्थी सङ्गठन विहीन भयो भने विश्वविद्यालयले परिवर्तन पाउला।
विद्यार्थी सङ्गठन विहीन भन्दा नि विद्यार्थी सङ्गठनलाई जसरी परिचालन गरिएको छ, विद्यार्थी सङ्गठनलाई जसरी दलले जस्तो हो, अब हेर्नुहोस् न, ल ल ल अहिले है त्यो रेकर्डमा राख्ने है त, यो रेकर्डमा बस्ने कुरा बोले हो नि मैले। आज चुनाव सकियो, सोभियो जित्या को को छन्, भोलिबाट तत्त क्याम्पसहरूमा अर्को लफडा सुरु हुन्छ क्याम्पस चिप फेर्न, लेखेर राख्नुहोस्। त्यो यदि आफ्नो दलमा आबद्ध, आफ्नो दलमा आस्था नराख्ने पार्टीको क्याम्पस चिप छ भने विद्यार्थीको के माग मुद्दा के हो एउटा देखाउने माग मुद्दा लाएर चाबी लाग्छ, क्याम्पस चिप फेरिन्छ, माग्ने भोलिबाट हुने खेलो हो यो।
राजीनामा माग्ने,
अर्को सञ्चालक समिति नबनेका अथवा बन्न लागेका कलेजहरू छन् भनेदेखि त्यहाँ सञ्चालक समितिमा सशक्त हस्तक्षेप गरेर आफ्ना दलका मान्छे ल्याउनलाई त्यहाँ लाग्ने।
अध्यक्ष चाहियो।
अर्को यही बिचमा हुने कुरा छ नि, त्यहाँ सोभियो छात्रवृत्ति कोष, त्यसको चरम दुरुपयोग हुन्छ, कुरा गर्नुहुन्छ। अनि तपाईँ विद्यार्थी सङ्गठनलाई कसरी दलीयकरण गरेर अनि कस्तो भन्दा त्यहाँबाट महाधिवेशनका लागि महाधिवेशनमा अहिले चलिआएको छ फेरि त्यहाँ कतापट्टि हो महाधिवेशनवालाको एकजना नेता त्यही सङ्गठनबाट आएको नेताको गुट रहेछ क्या अरे, त्यो गुटको मान्छेहरू चाहिँ जबरजस्ती सोभिमा जिताउनु पर्ने भए भएर रस्सा कसी चलेर टाउको फराफर काटा काटा आफा आफै गरेर छन्। यतिसम्म गराउने आफ्नै दल, अरूको त छोडिदिनुहोस् न, अरू दलमा त ल चुनावको बेलामा त्यो भयो अरे, आफ्नै दलमा टाउको फराफर गरेका छन्। अनि यो अहिलेको विवेकी हाम्रो युवा पुस्ताले बुझ्नु पर्दैन, चेतनशील हाम्रो पुस्ताले बुझ्नु पर्दैन। आज प्रतिस्पर्धा अखिलको के अरे अखिलका साथीहरू सङ्गठनले क्षमता के अरे नेतृत्व विकास गर्छ, क्षमता विकास गर्छ भन्नुहुन्छ। झापाका ती विद्यार्थी नाम ट्याक्कै बिर्सेँ, 10 कक्षा पढ्ने विद्यार्थीको त्यो स्पिच हेर्नुहोस्, त्यहाँ प्रतिस्पर्धा गर्न सक्नुहुन्न तपाईँहरू त्यो विद्यार्थीसँग, नाम ठ्याक्कै बिर्सेँ। झापा आविष्कार, यस आविष्कार, नेतृत्व विकास र क्षमता विकास आविष्कार जो 10 कक्षामा पढ्छन्, म दावाका साथ भन्छु यहाँको विश्वविद्यालयको यहीँ किर्तिपुर पढ्नेहरूमा पनि त्यति होइन त्यति मैले भनेको त्यो ऊ आउँछ नि त क्षमता वृद्धि के के का कुराहरू भन्न खोजेको।
अस्ति अङ्ग्रेजीमा हिटलर शैलीमा भाषण दिने विद्यार्थी होइन,
यो संस्कारले, यो शैलीले विद्यार्थी आन्दोलन अथवा विद्यार्थी मुभमेन्टलाई कहीँ पनि लैजाँदैन, जस्ताको तस्तै छ। यो शैलीले हाम्रा शैक्षिक क्षेत्रहरूको गुणस्तर सुधार पनि, क्यालेन्डर 4 वर्षमा सकिने कोर्सलाई कति वर्ष लागेको छ?
5.5।
6 वर्षसम्म लागेको छ। कसले गर्दा? मैले गर्दा होइन होला नि त, कि मैले के हामीले भातृ सङ्गठन नबना भएर कुरा गर्नुहुन्छ?
त्यसमा चाहिँ विद्यार्थी सङ्गठनले बोल्दैन।
त्यहाँसम्मको विकृति छ।
तपाईँहरूले पनि भोलिको दिनमा भातृ सङ्गठन बनाउँदा अवस्था यस्तै त हुने होला।
बनाउँदै नबनाउने, बनाउँदै नबनाउने,
तपाईँको यो ऱ्याट भन्ने छ, आरएटी ऱ्याट, यो चाहिँ के हो खास?
त्यो भातृ सङ्गठन होइन, पार्टीको युवाहरूको एउटा विङ्स हो। हामीले त्यो द्रुत गतिमा काहीँ कतै एक्सिडेन्ट पर्यो, के पर्यो, दुर्घटना भयो, विपद भयो, त्यो बेलाका लागि उद्धारको लागि अथवा समन्वयका लागि बनाएको पार्टीको एउटा अंश हो, भातृ सङ्गठन होइन।
अहिले त यो नेपालको सडकमा चाहिँ 25 करोड जति रकमहरू चाहिँ ट्रकमा आइरहेको छ। पुष्पा शैलीमा, पुष्पा जसरी चाहिँ तस्करी गर्थे रेड स्यान्डल, यहाँ चाहिँ नेपालमा 25 करोड आइरहेछ।
के सेटिङ मिलेन अनि आएन है, सेटिङ ए बाबा सेटिङ मिल्या भए सेटिङ बिग्रेर आएको हो। ठुला कुरा गर्छन् सरकारले, कार्य सम्पादन भइराखेको त रहेछ त, त्यो पहिलो ट्रक होइन क्या फेरि, यो पनि बुझौँ, पक्का होइन, पक्का होइन, किनकि त्यो ट्रक सञ्चालक को थिए याद गरौँ त, 5 वर्ष कैद बसिसकेका सुनकै कारोबारी थिए त, पहिलो ट्रक होइन त्यो।
ए त्यो पहिलो ट्रक होइन। कासङ लामा होइन
कहाँ के रड्क्यो, एयरपोर्टको हालत त्यस्तो छ, अहिले यतापट्टि नै हान्न थालेछन्।
भनेको के हिजो चाहिँ नि जस्तो कि प्रहरी प्रमुख परिवर्तन हुनु र हिजो नै ट्रक समातिनु अलिकति के संयोग मात्रै हो कि के हो?
होइन, राम्रो गरे, त्यसरी झ्याप झ्याप समाते, के गरे, यहाँ स्मग्लिङ हुन नदे, यहाँनिर तस्करी हुन नदे, तस्करी रोके, राजस्व बढाउनको लागि अहोरात्र प्रहरी सङ्गठन खटे त त्यसको त स्वागत गरिन्छ नि, नराम्रो त्यो गर्यो भनेको छ र मैले। तर के होइन, म के विश्वास त छैन भने त्यो सेटिङ नमिलेर अनि त्यहाँबाट निक्लिएको कुरा हो।
हस्, धन्यवाद मान्यज्यू। यो हाम्रो गरी खाने भाँडो।
फसल नगर्दै राम्रो हुन्छ। कसैले
हजुर, अब केही दिनमा यो सरकार डिरेल हुन्छ भनेर पनि भनिरहेछन्। तपाईँहरूको चाहिँ अब 10 गते बैठक पनि छ पार्टीको, के हुन लागेको आखिर, के खिचडी पाकेको बताउनुहोस् त।
कसरी त्यस्तो तपाईँहरूले सोधे जस्तो केही पनि छैन। सरकार आफ्नो गतिमा काम गरिरहन्छ।
यो चाहिँ सर्वदलीय सबैको सहमतिको सरकार, गणतन्त्रवादीहरूको सरकार बनाउने भन्ने कुरा
त्यो गलत हो, गलत हो, यसमा कुनै सत्यता छैन।
तपाईँहरूको यो यस। हजुर, तर माननीय परराष्ट्र मन्त्री राणा भारतबाट फर्किसके पछाडि यहाँ नयाँ सरकार बन्छ भन्ने
हजुर हजुर, एकदम बिल्कुल गलत हो,
यसमा केही अलिकति बताइदिनु।
केही छैन यसमा बताउनु पर्ने कुरै रहेन है।
तर यो राजावादीहरूको चाहिँ गणतन्त्रवादीहरूलाई एकजुट बनाउनु पर्ने त्यस्तो आवश्यकता निम्तियो भनेर पनि भने शीर्ष नेताहरूले भन्नुभएको छ, प्रचण्डले भन्नुभएको छ।
अब राजावादीहरूलाई पनि लाग्न सक्छ। के छ भने यो लोकतन्त्र हो, गणतन्त्र हो, हामी सबै स्वतन्त्र छौँ। तपाईँको इच्छा, तपाईँको आकाङ्क्षा तपाईँले व्यक्त गर्नुहुन्छ।
हजुर,
त्यस्तै राजावादीहरूले आफ्नो काम गर्नुहुन्छ, गणतन्त्रवादीहरूले आफ्नो काम गर्ने।
तर उनीहरूले 15 गतेदेखि जुन आन्दोलनको वृहद आँधी सरकारले ठेक्न सक्थ्यो।
ठिक छ। अधिकार त हामीहरूले सुनिश्चित गरे हो, अधिकार सुनिश्चित गरे हो नि त। त्यसो भएको कारणले त्यो आफ्नो अधिकारहरू सबैले प्रयोग गर्ने। हस्, धन्यवाद है। अव्याख्यान नगर्नु न।
अर्को राजावादी मोर्चा पनि आन्दोलन,
अहिले राजा
होइन, राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्छ भन्ने आवाज त गुन्जिन थाल्यो नि त।
त्यसको कुनै तुक छैन,
माओवादीले सत्ताको लोभ देखा हो,
त्यो आवश्यकै छैन, हामीले देखाएकै छैनौँ त्यो।
एमाले तयार छैन कि
तर काङ्ग्रेसलाई प्रस्ताव गरिसक्यो माओवादीले
राष्ट्रिय सहमतिको सरकार बन्न सम्भव छैन।
कसले भन्नु के छ तपाईँसँग प्रमाण?
राष्ट्रिय सहमतिको सरकार बनाऊ,
त्यो हल्ला गरेको मात्रै कुरा हो।
होइन, माओवादीले के भन्यो भने गणतन्त्र धरापमा पर्यो, गणतन्त्रवादीहरू एक ठाउँमा नआई प्रतिक्रियावादीहरूसँग लड्न नसक्ने भयो, सरकारमा पनि त्यही अनुसारको हिस्सेदारी दिउँ, जवाफ दिउँ, काम गरेर जवाफ दिउँ भनेर माओवादीले तर्क गरिरहेछ।
त्यो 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 अनि उहाँहरू सत्तामा आउने बित्तिकै गणतन्त्र बलियो भइरहेछ अरे त, त्यो तर्कै छैन नि त्यो।
अनि तपाईँहरूको असफलता, सरकारको असफलताले प्रतिगामीहरू सल्बलाए भनेर भन्नुभयो।
त्यही कारण त्यो त त्यो त्यो त त्यो उहाँहरूको स्ट्यान्डबाजी हो। अहिले चाहिँ तपाईँको राष्ट्रिय सरकार यो एक खालको यही राष्ट्रिय सरकार हो नि, झन्डै दुई तिहाई छ राष्ट्रिय सरकार होइन त्यो यही।
झन्डै दुई तिहाई त छ।
तर आश्वस्त बनाउन सकेन।
त्यस कारणले चाहिँ यो राष्ट्रिय सरकारको चाहिँ नारा किन लगाइरहेछ, गर्नु नि खुरुखुरु। जस्तो चाहिँ राजावादीहरूको चुनौती चाहिँ फिल गरे हो भने त्यसको मोर्चाबाट चाहिँ प्रतिपक्षहरू मोर्चाबाट त्यसको पनि सामना गर्नुहोस्।
होइन, सरकार गतिशील नहुँदाखेरि चाहिँ टाउको उठायो भन्ने छ क्या, सरकार अलिक गतिशील भएन अरे।
प्रतिपक्ष पनि ए सरकारको त्यसैले भन्नु भएर टाउको उठाएको कि यो चाहिँ यो 7 महिनाभित्रै यति यति बलियो भएको थियो यिनीहरू होइन नि। त्यो आफूले गरेको गल्तीहरू चाहिँ ढाप्सो गर्नलाई यस्ता कुराहरू गर्ने चाहिँ राजनीतिमा बानी परिराखेको हुन्छ होइन, त आइहाल्छ नि एजेन्डा।
यो संविधान संशोधनको एजेन्डा कहाँ गयो त्यसो भए सरकार
7 बुँदे त अगाडि बढेन नि त मन्त्रीज्यू।
हजुर,
7वटा बुँदा खै के के भयो अहिले जनताले प्रश्न गरिरहेको छ।
यो त्यति बेला
7वटा बुँदाको त धेरै कुरा भयो, 7वटा बुँदाको नभएको एउटा मात्रै कुरा हो, संविधान संशोधन बुँदा मात्रै सुरु भएको छैन, त्यो हामी गर्छौँ भनिरहेको छौँ।
भन्नु त्यसको लागि गृह कार्य सुरु भएको छैन,
तर मुख्य एजेन्डा नै त्यही थियो नि।
अनि कसैले के भन्यो भने त्यही बेला चाहिँ गर्नुपर्छ र हामी चाहिँ अरू प्रायोरिटीको कुराहरू गरिरहेको छौँ नि, हामी
होइन मन्त्रीज्यू, जस्तो केही न केही
अरू चाहिँ पुरा भइसक्यो।
गर्दैछौँ नि हामी।
राजनीतिमा केही न केही पाकिरहेछ मन्त्रीज्यू, नेपालको राजनीतिमा।
अनि पाक्या होला नि त, यस्तो चाहिँ राजावादीहरू पाकिरहेछ,
हजुर,
होइन, तपाईँहरूको प्रतिक्रिया, प्रधानमन्त्रीको प्रतिक्रियाहरू हेर्दा राजनीतिमा केही न केही पाकेको छ कि जस्तो हामीले फिल गरिरहेछौँ, त्यस्तो के छ भन्ने
यता चाहिँ अरू पाकिरहेछ। होइन, सार रूपमा चाहिँ त्यस्तो महत्त्वपूर्ण केही पनि होइन, तर केही न केही त चलिरहन्छ पोलिटिक्समा।
भित्रभित्र चल्छ नि नेपालमा।
हस्, thank you.
हस् हस्, thank you.
दरबार हत्याकाण्डको प्रसङ्ग उठाउनु भयो।
यही कुरा होइन, सुन्नुहोस् न, राजा ज्ञानेन्द्र त यो भन्छ नि, यो स्वाभाविक रूपले राजा बनेका होइनन् नि त।
अहिले तपाईँहरूको चाहिँ नि के भाइमारा नै हुन् उहाँ, जसरी चाहिँ प्रचण्डले अभिव्यक्ति दिनुभयो,
राजाको त्यस्तो भन्दैन, म त्यस्तो भन्दैन, यो आफूले नदेखेको थाहा नपाएको कुरा शङ्काका भरमा कसैमाथि आरोप लगाउने नलगाउने कुरा मबाट चाहिँ
अस्वाभाविक भएको तथ्य हो
प्रचण्डजीले फिर्ता लिनुपर्छ त्यो शब्द।
त्यो उहाँलाई नै सोध्नु, मलाई नसोध्ने कुरा त्यो उहाँलाई नै सोध्नु। खालि यति मात्रै कुरा हो मेरो।
मान्छे एउटा चाहिँ बताइदिनु न त,
के भने तपाईँले सोधेको मौलिक प्रश्न सुरुको के हो भने के गणतन्त्रमाथि प्रश्न उठ्यो भने त के हो भन्नुभयो होइन। प्रश्न उठाउने अधिकार पनि गणतन्त्रले नै दियो, सडकमा नै अधिकार पनि गणतन्त्रले नै दियो होइन। पहिले त राजपरिवारका बारेमा बोल्न नै पाइँदैन थियो, संसदमा नै पाइँदैन थियो, अदालतमा प्रश्न उठाउनु पाइँदैन थियो। अहिले त यही गणतन्त्रले नै त्यो अधिकार उहाँहरूलाई पनि त दिएको छ। टिका टिप्पणी गर्ने, जुलुस निकाल्ने, सभा गर्ने, बोल्ने, आफ्नो कुरा राख्ने अधिकार दिएको छ होइन।
तपाईँहरू नबोलिकन नेता बन्नुभयो है त्यतिखेर।
त्यसका सुन्न, त्यसैले यो अधिकार पहिले पहिले राजाको पालाको सम्झेर भनेको नि त।
तुलना गर्दा हो, तर अहिले पनि त मुर्दाबाद भन्नेहरूलाई त खोजी खोजी सिसी क्यामेरा हेरेर चाहिँ सार्वजनिक मुद्दा चलाएको त छ।
त्यही त राजाकालमा तपाईँहरूले नबोलिकन नेता भइदिनु भयो कि के हो मान्यज्यू?
तपाईँलाई यति त थाहा छैन। तपाईँलाई एउटा कुरा तपाईँलाई भन्नु, राजाको पालामा दरबारका मान्छेहरूको, दरबार सदस्यहरूको बारेमा टिप्पणी गर्नलाई फाँसी दिएको इतिहास तपाईँले सम्झिनु होला, मैले पढ्नु पऱ्यो तपाईँहरूले नि।
श्रम कमाउन
पञ्चायत व्यवस्थाको विरुद्ध गर्दा फाँसी खाएको, लामो समय जेल बसेको, नेपालका लोकतान्त्रिक आन्दोलनका नेताहरू बीबी कोइराला, गणेश मान्जी, मनमोहनजी, पुष्पलालजी सबै लामो सम्झिनुहोस् न। नेपालको आन्दोलनको विकासक्रमलाई राम्ररी सम्झिनु भयो भने संक्षिप्तमा भन्दा एउटा व्यक्तिले गर्ने शासन निरङ्कुशतातर्फकै बाटो हो। जनताका अधिकार खोसिन्छन् नै। जनताको निर्वाचित संस्था र त्यो संस्थाले बनाएको सरकारले गर्ने शासन व्यवस्था भनेको पारदर्शी नै हो। त्यो जनताप्रति जवाफदेही हुन्छ, जनताप्रति उत्तरदायी हुन्छ। पेरियोडिक रूपबाट उसले जनताको म्यान्डेट लिनैपर्छ। राम्रो काम गरे जनताले दोहोऱ्याउँछन्, नराम्रो काम गरे जनताले त्यसलाई बदल्छन्। त्यस कारण
मान्छे एउटा पुस्ता नि जसले चाहिँ तपाईँहरूको पनि चाहिँ नि त्यो सङ्घर्ष देखेका छन् र अहिलेका चाहिँ अहिलेको अवस्था पनि देखेका छन्, उनीहरूले नै के भनिरहेका छन् भने हामीले दुवै व्यवस्था देख्यौँ, राजा पनि देख्यौँ र अहिलेको गणतन्त्र पनि देख्यौँ, तर हामी चाहिँ सन्तुष्ट हुन सकेनौँ। अब अहिले चाहिँ फिल भइरहेको छ कि होइन पुरानै व्यवस्था चाहिँ ठिक थियो कि अहिलेको भन्दा भन्ने पनि भनिरहेछन् कि त्यसलाई मान्नु भएको छैन तपाईँहरूले?
तपाईँलाई भन्छु म, कसले त्यो मानेको छैन त्यो।
आलोचना गर्नुहुन्न,
नेताजी। जस्तो अलिकति नेपालको राजनीतिमा जहिले पनि भूराजनीति पनि एउटा जटिलता बनेरै आउँछ, समस्या बनेरै आउँछ।
मान्नु भएको छैन।
अहिले अब इन्टरनल रूपमा राजाले त एक किसिमको एनाउन्स गरिराख्नुभयो, यो अलिक भूराजनीतिक सङ्कट पनि भएर आछ कि भन्ने नेताहरूले कतिको ख्याल गरिराख्नु भएको छ, कतिको तयारी गर्दै हुन्छ?
अब यो त तपाईँले अब पूर्व राजा ज्ञान किन सडकमा, त्यो चाहिँ उहाँलाई नै सोध्ने कुरा, मलाई सोध्ने कुरा होइन।
उहाँ अलिक भूराजनीतिक सङ्कट सहित आउनु भएको छ कि भन्ने आशंका।
उहाँले के त कसरी त उहाँलाई नै सोध्नुहोस् न, त मलाई सोध्ने होइन।
दक्षिण उत्तर या पश्चिम
त्यो उहाँलाई सोध्नुहोस्, मलाई सोध्ने होइन।
त्यस्तो केही छ?
तपाईँहरूको रिडिङ चाहिँ के हो?
मैले नर्मल देखेको छु, नेपालमा त्यस्तो समस्या आएको छैन,
हजुरले अगाडि नोटेड गरेको एउटा कुरा थियो, जस्तो ज्ञानेन्द्र चाहिँ महेन्द्र पथमा गएको कारणले गर्दा भन्ने कुरा नोटेड गर्नुभएको थियो।
राजनीति व्यवस्था बारेमा समस्या छैन। हो, प्रधानमन्त्री कुर्सीमा आएर बस्नुभयो, त्यही हो। बीपी कोइराला प्रधानमन्त्रीलाई हटाएर राजा महेन्द्र कुर्सीमा बसे, अनि राजा ज्ञानेन्द्र प्रधानमन्त्री कुर्सीमा बसे, त्यही हो महेन्द्र पथ भनेको।
अब अहिले पनि ठ्याक्कै उहाँको मनसाय त अहिले पनि त्यही देखिन्छ नि, जस्तो नवराज सुवेदीलाई चाहिँ उहाँले चाहिँ मोर्चाको कमान्डर बनाउनु भएको
फेरि नेतृत्व गर्ने
राजेन्द्र लिङ्गदेनलाई
छ।
यसो तपाईँले मलाई
बाइपास गर्नुभयो उहाँले,
नवराज सुवेदी आउनु भएको छ अहिले नेतृत्व गर्ने।
अब अन्तिममा सबैको एकमुष्ट दुई वाक्य उत्तर ल, सबै तपाईँको मनमा जे जे छ।
कृपया
यो नचाहिँदो कुरा धेरै प्रश्न भयो तपाईँहरूको है।
हजुर,
म जान्छु अहिले,
अहिले चर्चै त्यही छ।
अहिले म अलिकति अन्तिम एउटा सेयर गर्दिनँ नि, रिमाइन्ड मान्छे एउटा सानो सेयर गर्दिनँ।
धेरै चर्चा न, यसलाई धेरै चर्चा विषय नबनाउनुहोस् तपाईँहरू।
चाहिँ एउटा जानुभएको दर्शी होइन, प्रत्यक्ष जानुभएको व्यक्ति हो।
दर्शी
65 साल जेठ 15 गते यहाँनिर जब गणतन्त्र घोषणा भयो
उहाँले वार्तै गरेको
गृहमन्त्री तत्काल
त्यसपछि ज्ञानेन्द्र शाहसँग चाहिँ कुरा गर्न तपाईँ पनि जानुभएको व्यक्ति हो।
55 मिनट,
न्युजमा धेरै आए, अहिले त्यस्तै खालको परिस्थिति आइरहेको छ। धेरै किसिमले राजा पक्षधरहरूले विभिन्न खालका कुरा गरेका छन्। के भएको थियो? कतिपयले निलम्बन भएको, राज संस्था गएकै छैन भनेर पनि राज संस्था पक्षधरले भनिरहेछन्। त्यो कुरा चाहिँ आज तपाईँसँग संजोगले भेट पनि भयो, त्यो चाहिँ प्रश्न पार्दैन।
यस्ता कुरा नपत्याउनु तपाईँहरूले भइहाल्यो नि। जयमा यस्तो कुरा पत्याउने तपाईँहरू जस्तो प्रेसको मान्छेले
त्यही त के भएको थियो अहिले भन्न मिल्दैन
त्यो 55 मिनटको विस्तृत जानकारी दिनु पर्यो।
के पछि
कहिले दिनुहुन्छ?
इतिहासको गर्भमै लुक्ने भयो होइन यो त्यसो भए।
आउनु होला नि।
कहिलेको लागि समय राखौँ?
यति सिम्पल कुरा तपाईँहरू यति बढाएर बढाएर बढाएर
भोलि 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 पनि सदन छ।
होइन, ठ्याक्कै भनिदिनु न यहाँले कि यस्तो भएको थियो त्यसै बेला। तपाईँ त अब ठ्याक्कै भेट भयो नि त आज हामी,
त्यो 55
अघि
मौका मिल्यो।
मिनटलाई 5 मिनटमा भनिदिनुहोस्।
उहाँले सोध्नुभयो भनिसकेँ मैले, त्यही हो।
5 मिनट भनिदिनुहोस् न अझ तपाईँले 5 सेकेन्डमा।
फेरि अब बचाएर राख्नुहोस् न, पछि सोध्नु।
हस्, thank you.
अब राजनीतिक रूपमा हेर्ने हो भने एकातर्फ राजावादीहरूको आन्दोलन छ, अर्कोतर्फ चाहिँ विपक्षी मोर्चाले पनि आन्दोलन भइरहेको छ।
तपाईँ अब रक्षा मन्त्रालयको जिम्मेवारी पनि सम्हालेको, यो समग्र राजनीतिक घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ?
लोकतन्त्र गणतन्त्रमा सङ्घीयतामा नारा जुलुस विरोध स्वाभाविक हुन्छ।
हजुर,
त्यो केही नारा जुलुस चाहिँ विरोध हुँदैमा यो खतरा सबै चाहिँ देशै डुब्न आँट्यो भन्ने त कहाँबाट हुन्छ? त त्यस्तो हुँदैन, केही हुँदैन।
तर 25 गतेको आन्दोलनले अर्कै छनक देखायो नि, 25 गतेको त्यो पूर्व राजाको सवारीले।
यस्ता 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 आन्दोलनहरू थुप्रो आए थुप्रो गए, मागहरू राख्छन्, स्वाभाविक।
हजुर हजुर
ती कुरा लोकतन्त्र गणतन्त्र, त्यही भएर त लोकतन्त्र गणतन्त्र भनिन्छ नि, होइन? त्यो अझ सङ्घीयतामा गएका छौँ, धेरै कुराहरू छन्। त्यसले गर्दा माग राख्दैमा कुनै केही कुरा बित्दैन, त्यसैले खतरा केही पनि हुँदैन।
अनि तर टाउको त उठायो नि त तपाईँहरूले 62 63मा त्यत्रो आन्दोलन गरेर राजालाई फ्याँकेको राजाले आज तपाईँहरूलाई चुनौती दिने ठाउँमा कसरी आइपुग्नु भयो?
अन्त उनी पनि नेपाली जनता हो नि त, नेपालको जनता हो।
किन ल्याइपुऱ्याउनु?
नेपालको जनताले आफ्नो कुरा राख्न पाउँछ।
हजुर
आफ्ना कुरा राख्न पाउने कुरामा कसैले प्रतिबन्ध लगाएको छैन, उनले राख्ने विषय राख्न पाउँछ।
हजुर। अब तपाईँ रक्षा मन्त्री भनेको अब जिम्मेवार मन्त्रालय हो।
हजुर, हामी रक्षा गरिरहेछौँ देशलाई।
राजावादीहरूले के भनेका छन् भने नेपाली सेनासँग पनि रिलेटेड मन्त्रालय हो नि त रक्षा मन्त्रालय भनेको त। राजावादीहरूले के भनिरहेका छन् भने अब यो यथास्थितिमा यो व्यवस्था टिक्न सक्दैन, राजा पुनः फर्किने सम्भावना प्रबल बनेर गएको छ, हामी फर्काउँछौँ फर्काउँछौँ, सेनाले पनि हामीलाई साथ दिन्छ भनेर भनिरहेका छन्।
होइन, उनीहरूले त यो व्यवस्था होइन, हिजो संविधान नै जारी हुँदैन भनेको थियो नि। नेपालमा संविधान नै घोषणा गर्न सक्दैन, राजनीतिक दलहरूले र नेपाली जनताको संविधान घोषणा गर्नु सक्दैन भनेकै थिए नि।
हजुर हजुर हजुर
घोषणा भयो त। अब सरकारकै कुरा गर्ने, यो सरकार चाहिँ यो चाहिँ शपथ ग्रहणै पाउँदैन भनेको थिए।
हजुर।
मान्छेले त भन्छ नि, भन्ने कुरालाई स्वतन्त्र।
तर अहिले पनि भनिरहेछन्
तर नेपालको भौगोलिक अखण्डता, नेपाल जतिखेर पनि हिजोदेखि स्वाधीनतापूर्वक नेपाल आएको छ, त्यो रहन्छ, रहिरहनेछ, रहिरहन्छ।
नेपाली सेनाको साथ दल र यो सरकारलाई रहिरहन्छ। त्यसो भए त्यो राजावादीहरूले भने जस्तो हुँदैन।
नेपाल अहिले यो अनावश्यक प्रश्न नगर्नु न। नेपालको नेपाली सेना जुनसुकै कालखण्डमा सरकारको आदेश, सरकारप्रति उत्तरदायी भएर जाने, संविधानलाई पछ्याएर जाने, संविधान अनुरूप नेपाली सेना जहिले पनि रहेको कुरा इतिहास साक्षी छ त।
हजुर हजुर।
विपक्षीले के भन्यो भने अब
हाम्रो देशको नेपाली सेना भनेको तान्चुनी सम्झिनु भयो, एउटा अनुशासन, अडान, संविधान प्रतिको उहाँहरूको चाहिँ संविधानलाई उच्च ठाउँमा राखेर शिरोधार्य गरेर चाहिँ सेवा गरेर रहेको एउटा चाहिँ नेपाली सेना हो।
शिरोधारे गर्ने जस्तो,
त्यसैले
विपक्षीले अहिले अब राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्यो, प्रतिगामीहरूले टाउको उठाए, गणतन्त्रवादीहरू एक ठाउँमा आउनु पर्यो भन्ने विपक्षीले भनिरहेछ, त्यो सम्भावना छ
त्यो पनि पाउँछ, त्यो पनि भन्न पाउँछ, त्यो भन्न पाउँछ।
होइन? सम्भावना छ कि छैन त्यो राष्ट्रिय सहमतिको सरकार बन्नलाई?
राजनीति त्यो होइन, असम्भावना त के रहन्छ र?
होइन, माओवादी सहितको सरकार बन्ने सम्भावना छ कि छैन?
सम्भावना राजनीतिमा सम्भावना रहन नि सक्छ, हुँदै नरहन नि सक्छ। तर उहाँहरूले माग राख्ने कुरा र उहाँहरूले भन्ने कुराहरू, तर यो विषयले खासै चाहिँ होइन, त्यो विषयहरू आउने कुराहरू प्रस्ताव राख्ने कुरा स्वाभाविक हुन्छ।
तर नयाँ ढोल बज्यो नि यो त।
तर आउँदो राजनीतिक परिघटनाहरूले सबै कुरा छिनफान लगेर जान्छ। ती कुरा पनि अहिले नै भइहाल्ने स्थिति छैन, सम्भावना छैन।
जस्तो अब यो भूराजनीतिक परिवेश, छिमेकी राष्ट्रहरू पनि यो सरकारसँग सन्तुष्ट हुनुभएको, जनता पनि अलिकता चाहिँ जनतालाई आश्वस्त बनाउन नसकेको, केही भइरहेको छ देशमा भन्ने बनाउन नसकेको, त्यो कारणले गर्दा दुवै थरीले विपक्षीले पनि भनेका छन् यो सरकारले 2082 को नयाँ वर्ष देख्दैन।
होइन, पहिलो यस्तो हो, नेपाल
राजावादीहरूले पनि भनिरहेका छन् कि यो के हो यसको ठ्याक्कै फ्याक्ट
होइन, त्यो त र त मैले अघि नै यसको जवाफ दिइसकेँ। भन्ने त भन्दै गर्छन् नि, त्यो भन्छन् नि, भन्छ नि हिजो
नयाँ वर्ष नदेख्ने सरकार हो भनेर भने।
होइन, मन्त्रीजीहरूको कार्य मूल्याङ्कनमा पनि त अङ्क त राम्रो आएको छैन अधिकांश मन्त्रीज्यूहरूको।
यो सरकारको मैले भने त होइन, सरकार अब कामहरू गर्ने कुरामा ती विषयमा अर्काको टिप्पणी मैले गर्न चाहिनँ।
प्रधानमन्त्रीजी
हजुर
आफूले गरेको आफ्नो मन्त्रालय, हाम्रो रक्षा मन्त्रालय अन्तर्गत गरेका कामहरू तपाईँले देख्नु भएको छ।
होइन, यहाँको मात्रै भएन, ओभरअल भनेको
अरूको विषयमा मेरो टिप्पणी छैन र गरिराख्नु भएको छ। अप्ठ्याराका बिचमा यस्तै आन्दोलन हुन्छ, यस्तै चाहिँ विरोध हुन्छ, काम गर्नु डिस्टर्ब भइहाल्छ नि त। त्यो आन्दोलनकारीहरूलाई सोध्नु, किन तपाईँहरूले डिस्टर्ब सरकारलाई गरेर चाहिँ विकास निर्माण, शान्ति सुरक्षाको विषयमा हरेक कुरामा किन डिस्टर्ब गरिराख्नु भएको छ भनेर उहाँलाई सोध्नुहोस्।
हजुर, भनेको प्रदर्शनकारीहरूले यो सरकारलाई डिस्टर्ब गरे होइन, त्यस
गरेका छ नि, किन गरेका छैन?
काम गर्न गाह्रो हो,
दिनदिनै चाहिँ शान्ति सुरक्षामा गर नि, ठाउँ ठाउँमा किन गरिरहेको छैन?
राजावादीले र माओवादीले डिस्टर्ब गरे तपाईँहरूलाई।
आन्दोलन छ, जुलुस छ, काहीँ चाहिँ बाटो अवरुद्ध छ भनेको बेला चाहिँ मन्त्रालयमा आएर कर्मचारीले काम गर्ने कुरा डिस्टर्ब भएको छ छैन र?
हजुर, अब यही प्रश्न गर्ने हो भने सत्ताधारीहरूले के भन्छन् थाहा छ, सरकार चयनसँग निदाएको थियो डिस्टर्ब भयो भनेर भन्छन्।
छ नि त। होइन, छैन। हामी सरकारले जे गर्ने काम गरिरहेका छौँ,
कुम्भकर्ण जसरी निदाइरहेको थियो सरकार डिस्टर्ब भयो।
घचघचाइरहेको छ।
अध्यादेशहरू ल्याइरहेका छौँ जनताको पक्षमा।
ल हस्, धन्यवाद।
हस् हस्,
हस्, ल।
Thank you मन्त्रीजी, thank you.
thank you मन्त्री, thank you.